घाम अस्ताउनै लाग्दा पहाडको फेदमा रहेको त्यो पुरानो घरको पिँढीमा एउटा अनौठो सन्नाटा छाएको छ। आँगनको एउटा कुनामा बसेर सौताको छोरा, जो अहिले यो घरको मुख्य पुरुष पात्र बनेको छ, उसले हातमा एउटा पुरानो तमसुक र केही थान कागजपत्रहरू सुमसुम्याइरहेको छ। उसको अनुहारमा विजयको भाव भन्दा पनि प्रतिशोध र अन्योलको मिश्रण देखिन्छ। वर्षौंदेखि मनमा पालेको सौतेनी शब्दको तिक्तता आज सम्पत्तिको बाँडफाँडमा पोखिने तयारीमा छ। अर्कोतिर घरको मूल ढोकाको सङ्घारमा उभिएकी कान्छी बुहारी, जसले यो घरमा भित्रिएदेखि नै केवल अपमान र अभाव मात्रै झेलेकी छिन्, उनी टोलाएर पर क्षितिजतिर हेरिरहेकी छिन्। उनको काँधमा पतिको अनुपस्थितिको भार र भविष्यको अनिश्चितता छ। आज यो घरको अंश मात्र होइन, सम्बन्धका त्यान्द्राहरू पनि 10 भागमा विभाजित हुन लागेका छन्। सौताको छोराको लागि यो जमिनको टुक्रा केवल माटो होइन, बरु आफ्नी आमाले भोगेको तिरस्कारको क्षतिपूर्ति हो। ऊ भित्रै भित्रै योजना बुन्छ, कुन खेत आफूले राख्ने, कुन बारी कान्छी बुहारीको भागमा पारिदिने। उसको मनमा दयाको कुनै स्थान छैन, किनकि उसलाई लाग्छ कि यो घरमा उसको अधिकार अरूको भन्दा बढी छ। उता कान्छी बुहारीका आँखामा भने आमा र बुबाको तस्विर नाच्छ, जसले उनलाई यो घर सुम्पिएका थिए। उनले बुझेकी छिन् कि यो विभाजन केवल सम्पत्तिको होइन, बरु एउटा परिवारको अन्त्यको घोषणा हो। साँझको हावा झन्झन चिसो हुँदै जान्छ। सौताको छोराले एउटा लामो सुस्केरा हाल्दै भित्तामा अडेस लाग्छ। उसले सोध्छ, यदि आज बुबा जीवित भइदिएको भए के यो अवस्था आउँथ्यो होला? तर तुरुन्तै उसको मनको अर्को कुनाले भन्छ, होइन, न्याय हुनै पर्छ। उसले कान्छी बुहारीलाई हेर्छ, जो निरीह देखिए पनि आफ्नो अडानमा अटल छिन्। बुहारीलाई थाहा छ कि सौतेनी दाजुको मनमा कति विष भरिएको छ, तैपनि उनले आफ्नो मर्यादा बिर्सेकी छैनन्। उनले मनमा नै संकल्प गर्छिन् कि अंश जतिसुकै थोरै किन नहोस्, उनी आफ्नो आत्मसम्मान बेच्ने छैनन्। बिस्तारै अँध्यारो बढ्दै जाँदा गाउँका भद्रभलादिमीहरू आँगनमा भेला हुन थाल्छन्। सबैको नजर ती दुई पात्रमा छ। सौताको छोराले आफ्नो गोजीबाट कलम निकाल्छ र पानामा कोर्न थाल्छ। प्रत्येक धर्काले एउटा पर्खाल खडा गर्दैछ। कान्छी बुहारीले लुगाको फेरोले आँखा पुच्छिन् र घरभित्र पसेर एउटा दियो बाल्छिन्। त्यो सानो प्रकाशले कोठाको अँध्यारो त हटाउँछ, तर ती दुई मनबीचको खाडल झन प्रष्ट देखिन्छ। यो केवल सम्पत्तिको 10 भाग होइन, यो त 10वटा फरक फरक पीडा, आश र आशंकाको दस्तावेज बन्न जाँदैछ। राति अबेरसम्म चल्ने यो बहसले भोलिको बिहानीमा नयाँ सिमानाहरू कोर्नेछ, जहाँ रगतको नाताभन्दा कागजको टुक्रा बलियो हुनेछ। सौताको छोराको अहङ्कार र कान्छी बुहारीको धैर्यता बीचको यो युद्ध अब शब्दबाट कागजी प्रमाणमा ओर्लिँदैछ।
रात छिप्पिँदै जाँदा चिसो हावाले पुरानो घरका झ्यालका पल्लाहरूलाई जोडले झड्काउन थाल्छ, मानौ यो घरको आत्मा नै विभाजित हुन लागेकोमा आक्रोशित छ। सौताको छोराले भुइँमा बिछ्याइएको गुन्द्रीमा बसेर लाल पूर्जाका पानाहरूलाई पटक पटक पल्टाउँछ। उसको आँखामा एउटा चिसो चमक छ, जसले कान्छी बुहारीको भविष्यलाई अन्धकारतिर धकेलिरहेको भान हुन्छ। उसले मनमनै हिसाब गरिसकेको छ। मूल सडकसँग जोडिएको उब्जाउ खेत आफ्नो भागमा अनि भिरको पाखो र पहिरो जान लागेको बाँझो जमिन कान्छी बुहारीको भागमा। ऊ सोध्छ, यो त मेरो जन्मसिद्ध अधिकार हो। मेरी आमाले भोगेको सौतेनी डाहाको बदला आज मैले यो माटोबाट लिनुपर्छ। कान्छी बुहारीले भने चुलोको छेउमा बसेर जलिरहेको दाउरालाई हेरिरहेकी छिन्। दाउराको खरानी झैँ उनको सपना पनि आज बिस्तारै उडिरहेका छन्। उनलाई थाहा छ, पतिको अनुपस्थितिमा उनलाई हेर्ने दृष्टिकोण कति कठोर छ। सौताको छोराले उनलाई केवल एउटा बोझ र सम्पत्तिको बाधकका रूपमा हेरिरहेको छ। उनले सोध्छिन्, यदि यो घरको खम्बा हुन्थ्यो भने आज यो विभाजनको पीडा यति गहिरो हुने थिएन। उनले केही बोल्न खोज्छिन्, तर घाँटीमा एउटा डल्लो आएर अड्किन्छ। उनले आफ्नो भागमा परेको अन्यायलाई चुपचाप स्वीकार्नुपर्ने बाध्यता छ, किनकि उनीसँग न त ठूलो आवाज छ, न त कुनै शक्तिशाली साथ। गाउँका भद्र भलादमीहरूले एउटा पुरानो तराजु झैँ कुरालाई तौलिरहेका छन्। सौताको छोराले ठूलो स्वरमा भन्छ, कान्छी बुहारीलाई घरको एउटा कुना र अलिकति अन्नपात दिएपछि उसको जिम्मेवारी पूरा हुन्छ। यो वाक्य सुन्ने बित्तिकै बुहारीका कानमा तातो तेल खन्याए झैँ हुन्छ। उनले आफ्नो आत्मसम्मानलाई सम्हाल्दै बिस्तारै भन्छिन्, अंश मात्र होइन दाजु, मलाई यो घरको याद र प्रतिष्ठाको पनि एक भाग चाहिन्छ।
उनको यो सानो तर दृढ आवाजले कोठामा सन्नाटा छाउँछ। सौताको छोराको अहंकारमा कतै ठेस लाग्छ, तर उसले आफ्नो कठोरतालाई झन बलियो बनाउँछ। उसलाई लाग्छ कि बुहारीले मागेको अधिकार उसको साम्राज्यमाथिको आक्रमण हो। बिस्तारै रातको तेस्रो प्रहर सुरु हुन्छ। कागजमा 10वटा बुदाहरू तयार हुन्छन्। प्रत्येक बुदाले सम्बन्धको एउटा इँटालाई उप्काउँदैछ। सौताको छोराले आफ्नो भागको सिमाना कोर्दा एउटा अदृश्य पर्खाल खडा हुन्छ, जसले कान्छी बुहारीलाई आफ्नै घरभित्रै पराई बनाइदिन्छ। उनले त्यो कागजमा औँठा छाप लगाउनु भनेको आफ्नै अस्तित्वको एक हिस्सा त्याग्नु जस्तै हो। सौताको छोराले विजयको मुस्कानसहित कागज गोजीमा हाल्छ, तर उसको मनभित्र एउटा डर पनि छ, कतै यो जितेको जमिनले उसलाई भविष्यमा एक्लो त बनाउने होइन? कान्छी बुहारीले भने दियोको अन्तिम शिखा निभ्नु अघि एउटा लामो सुस्केर हाल्छिन्। अब यो घर दुईवटा चुलो र दुईवटा संसारमा विभाजित भइसकेको छ। अँध्यारोमा एउटा नयाँ बिहानी त आउला, तर त्यो बिहानीमा सौताको छोरा र कान्छी बुहारी बीचको दूरी नाप्ने कुनै फित्ता हुने छैन। यो विभाजनले केवल खेतबारी मात्र बाँडेन, यसले त एउटा साझा इतिहासलाई पनि टुक्रा टुक्रा पारिदियो।
अन्तिम बिहानीको झुल्के घामले घरको धुरीलाई छुँदा आँगनमा एउटा लक्ष्मण रेखा कोरिसकिएको थियो। सौताको छोराले रातभरिको कसरतपछि प्राप्त गरेको त्यो कागजको टुक्रालाई विजयको झण्डा झैँ मुठीमा कसेको छ। उसको अनुहारमा एउटा कठोर शान्ति छ, तर आँखामा अझै पनि एउटा अतृप्त तिर्खा बाँकी देखिन्छ। उसले आँगनको ठिक बीचमा एउटा लामो डोरी तान्छ, जसले पुस्तौंदेखि एउटै रहेको आँगनलाई दुई फ्याक बनाइदिन्छ। एकातिर उसको विशाल साम्राज्य जस्तो देखिने मलिलो खेत र मूल घरको बार्दली छ भने अर्कोतिर कान्छी बुहारीको भागमा परेको त्यो पुरानो गोठ र ओसिलो कुना, जहाँ घामको किरण पनि मुस्किलले पुग्छ। कान्छी बुहारीले आफ्नो पोको पुन्तरो बाँध्दै गर्दा उनको हात कामिरहेका छैनन्, बरु एउटा अनौठो दृढता छ। उनले बुझेकी छिन् कि सौताको छोराले उनलाई दिएको यो 10 भाग वास्तवमा उनको अपमान होइन, बरु उनको स्वतन्त्रताको मूल्य हो। उनले भित्तामा झुन्डिएको सासू ससुराको पुरानो धुलो लागेको तस्बिरलाई अन्तिम पटक हेर्छिन् र त्यसलाई आफ्नो झोलामा सुटुक्क राख्छिन्। उनलाई थाहा छ, सौताको छोराले जमिन त जित्यो, तर यो घरको आत्मा र आशीर्वाद भने उनैसँग जाँदैछ। सौताको छोराले ठूलो स्वरमा छिमेकीहरूलाई सुनाउँछ, आजदेखि यो साँध नाघेर कोही यता नआउनु, मेरो भागको माटोमा अब कसैको छाया पनि पर्नु हुँदैन। उसको यो अहंकारले गाउँलेहरूलाई पनि स्तब्ध बनाउँछ। समय बित्दै जाँदा सौताको छोराले आफ्नो भागको जमिनमा अग्लो पर्खाल लगाउँछ। उसले सोचेको थियो कि पर्खाल लगाएपछि ऊ सुरक्षित हुनेछ, तर बिस्तारै उसले महसुस गर्न थाल्छ कि त्यो पर्खालले उसलाई बाहिरी संसारबाट मात्र होइन, आफ्नै मनको शान्तिबाट पनि अलग गरिदिएको छ। उसको उब्जाउ खेतमा धान त झुल्छ, तर त्यो धान भित्र्याउने बेला सहयोग गर्ने कोही हुँदैन। उता कान्छी बुहारीले आफ्नो सानो र बाँझो भनिएको टुक्रामा पसिना बगाउन थाल्छिन्। उनले त्यो ओसिलो कुनालाई बिस्तारै एउटा सुन्दर बगैँचामा परिणत गर्छिन्। उनको सानो चुलोबाट निस्किएको धुवाँले गाउँमा एउटा नयाँ आशाको सञ्चार गर्छ। सौताको छोराले आफ्नो बार्दलीबाट बुहारीको प्रगति देख्दा ईर्ष्या र पश्चातापको भुमरीमा फस्छ। एक दिन गाउँमा ठूलो बाढी आउँछ, जसले सौताको छोराले गर्वका साथ बनाएको त्यो अग्लो पर्खाललाई क्षणभरमै ढलाइदिन्छ। उसको मलिलो खेत बालुवाले पुरिन्छ र ऊ आफै पनि आफ्नै घरभित्र थुनिन्छ। त्यस्तो सङ्कटको घडीमा उसले कसैलाई पुकार्छ भने त्यो केवल कान्छी बुहारी नै हुन्छिन्। बुहारीले आफ्नो सानो सुरक्षित स्थानबाट हात बढाउँछिन् र उसलाई मृत्युको मुखबाट बचाउँछिन्। त्यतिबेला सौताको छोरालाई महसुस हुन्छ कि रगतको नाता र सम्पत्तिको भागभन्दा ठूलो त मानवीय संवेदना र धर्म रहेछ। उसले आफ्नो गोजीबाट त्यो 10 भाग लेखिएको कागज निकाल्छ र बाढीको पानीमा बगाइदिन्छ। यो विभाजनको अन्त्य कुनै कानुनी लडाईँबाट होइन, बरु एउटा ठूलो पाठबाट हुन्छ। सौताको छोराले बुझ्छ कि सौतेनी सम्बन्धमा पनि एउटा आत्मीयता लुकेको हुन्छ, जसलाई स्वार्थले छोपेको मात्र थियो। कान्छी बुहारीले आफ्नो धैर्यताले केवल जमिनको टुक्रा मात्र होइन, एउटा भत्किन लागेको सम्बन्धलाई पनि पुनर्जीवन दिन्छिन्। साँझ फेरि त्यही पिँढीमा दुवैजना सँगै बस्छन्, तर यसपटक उनीहरूको बीचमा कुनै डोरी हुँदैन। घाम अस्ताउँदै गर्दा दुवैले बुझ्छन्, घर त इँटा र माटोले मात्र बन्ने होइन, बरु मनको विशालताले पो बन्ने रहेछ।
बाढीले भत्काएको पर्खाल र बगाएको अहंकारपछि अब त्यो पुरानो घरको आँगनमा एउटा नयाँ र गहिरो मौनता छाएको छ। यो मौनता पहिलेको जस्तो तितो छैन।
तर यसमा एउटा भारी पश्चाताप र जिम्मेवारीको गन्ध छ। सौताको छोरा, जसले हिजोसम्म आफूलाई यो धरतीको मालिक ठानेको थियो, आज आफ्नै भत्किएको साम्राज्यको भग्नावशेषमा उभिएर कान्छी बुहारीको अनुहारमा हेर्न सकिरहेको छैन। उसको हातमा अब न त कुनै तमसुक छ, न त लाल पूर्जाको धाक। बाढीले उसको मलिलो खेतलाई बालुवाको बगर बनाइदिएपछि उसलाई महसुस भइरहेको छ कि प्रकृतिको अगाडि मेरो र तेरो भन्ने शब्द कति निरीह हुँदो रहेछ। कान्छी बुहारीले भनेबिना कुनै गुनासो बाढीले ल्याएको हिलो सोहोर्न थाल्छिन्। उनले सौताको छोरालाई शत्रुको रूपमा होइन, बल्कि एउटा थकित र हारेको दाजुको रूपमा हेर्छिन्। उनले चुलोमा आगो बाल्छिन् र 2 कप तातो चिया बनाउँछिन्। जब उनले चियाको कप सौताको छोराको अगाडि राख्छिन्, तब उसको आँखाबाट वर्षौंदेखि जमेको अहंकारको आँसु टप्प टप्प खस्न थाल्छ। उसले मधुरो स्वरमा भन्छ, मैले त 10 भागमा यो घर र मनलाई चिरा चिरा पारेको थिएँ, तर तिमीले भने यो भत्किन लागेको घरलाई आफ्नो धैर्यताले थामेर राख्यौ। कान्छी बुहारीले मुस्कुराउँदै उत्तर दिन्छिन्, सम्पत्ति त आउँछ जान्छ दाजु, तर परिवारको जग भत्कियो भने त्यसलाई कुनै पनि सिमेन्टले जोड्न सक्दैन। गाउँका मानिसहरू फेरि जम्मा हुन्छन्, तर यसपटक उनीहरू अंशबण्डाको साक्षी बन्न होइन, बरु एउटा परिवार पुनर्जीवित भएको हेर्न आएका हुन्। सौताको छोराले सबैको अगाडि एउटा नयाँ घोषणा गर्छ। उसले भन्छ कि अब यो घरमा कुनै अदृश्य रेखा हुने छैन। उसले आफ्नो भागमा परेको घरको आधा हिस्सालाई कान्छी बुहारीको नाममा गरिदिने निर्णय गर्छ। तर बुहारीले त्यसलाई अस्वीकार गर्दै भन्छिन्, मलाई जमिनको टुक्रा होइन, मलाई यो घरको ओत र दाजुको साथ चाहिन्छ। यो दृश्यले त्यहाँ उपस्थित सबैको मन पगाल्छ। सौतेनी सम्बन्धको जुन पर्खाल समाजले बनाइदिएको थियो, त्यो आज मानवीयताको अगाडि ध्वस्त भएको छ। समय बिस्तारै बित्दै जान्छ। बालुवा भरिएको खेतमा फेरि हरियाली छाउन थाल्छ, तर यसपटक त्यो खेतमा सौताको छोरा र कान्छी बुहारीले सँगै पसिना बगाउँछन्। उनीहरूले बुझेका छन् कि 10 भागमा विभाजन गर्दा शक्ति घट्छ, तर 10 भागलाई समेटेर एउटा बनाउँदा शक्ति 10 गुणा बढ्छ। सौताको छोराले अब सासूको तस्विरलाई सम्मानका साथ आफ्नो कोठामा सजाउँछ र कान्छी बुहारीलाई घरको लक्ष्मीको रूपमा स्वीकार्छ। एउटा महत्त्वपूर्ण सन्देश दिन्छ कि कानुनी कागजले मानिसलाई धनी बनाउन सक्छ, तर सम्बन्धले मात्र मानिसलाई सुखी बनाउन सक्छ। साँझको बेला जब मन्दिरको घन्टी बज्छ, दुवैजना मिलेर तुलसीको मठमा दियो बाल्छन्। अब त्यहाँ कुनै सौताको छोरा छैन, न त कुनै कान्छी बुहारी नै। त्यहाँ केवल एउटा बलियो परिवार छ, जसले विभाजनको पीडाबाट एकताको पाठ सिकेको छ।
समयको अन्तरालसँगै त्यो पुरानो घरको रूप फेरिएको छ, तर त्यसभन्दा बढी सौताको छोरा र कान्छी बुहारीको सम्बन्धको रङ फेरिएको छ। बाढीले बगाएको भौतिक पर्खालहरू अब स्मृतिमा मात्र सीमित छन् र ती रिक्त स्थानहरूमा विश्वासका नयाँ बिरुवाहरू अङ्कुराएका छन्। गाउँका मानिसहरू जो हिजोसम्म यो घरको अंशबण्डा र झगडाको रमिता हेर्न झुमिन्थे, आज उनीहरू यो परिवारको एकता देखेर अचम्मित छन्। सौताको छोराले अब आफ्नो अहङ्कारको भारी बिसाएर कान्छी बुहारीलाई घरको वास्तविक अभिभावकको रूपमा सम्मान दिन थालेको छ। उसले बुझिसकेको छ कि रगतको नाताभन्दा ठूलो त आपतमा थामिएको हात र भावनाको नाता हुँदो रहेछ। कान्छी बुहारीले आफ्नो धैर्यता र परिश्रमले त्यो बाँझो भनिएको जमिनलाई एउटा नमुना बगैँचामा बदलेकी छिन्। उनले गाउँका अन्य महिलाहरूलाई पनि आत्मनिर्भर बन्न सिकाउन थालेकी छिन्। सौताको छोराले उनलाई रोक्नुको साटो बजारसम्म उब्जनी पुर्याउन र हिसाब किताब मिलाउन काँधमा काँध मिलाएर साथ दिइरहेको छ। हिजो जुन घरमा मेरो र तेरोको कर्कश आवाज सुनिन्थ्यो, आज त्यहाँ आपसी सल्लाह र हाँसोको गुन्जन सुनिन्छ। सौताको छोराले एक दिन पुराना कागजातहरू जलाउँदै भन्छ, यी कागजका टुक्राहरूले त हामीलाई सधैँ टाढा मात्र बनायो, अब हाम्रा हातहरू नै हाम्रा साक्षी हुन्। गाउँको चौतारीमा बस्दा अब सौताको छोराले गर्वका साथ कान्छी बुहारीको प्रशंसा गर्छ। उसले समाजलाई एउटा नयाँ सन्देश दिएको छ कि सौतेनी आमाको छोरा र कान्छी बुहारी बीचको सम्बन्ध केवल कानुनी झमेला मात्र होइन, यो त एउटा सहकार्य र सद्भावको उत्कृष्ट उदाहरण बन्न सक्छ। बुहारीले पनि आफ्नो दाजुको सम्मानमा कुनै कमी आउन दिएकी छैनन्। उनले घरको प्रत्येक निर्णयमा दाजुको राय लिन्छिन्, जसले सौताको छोरालाई आफू अझै पनि यो घरको जग भएको महसुस गराउँछ। उनीहरूले केवल आफ्नो घर मात्र बनाएका छैनन्, बरु पुरै गाउँको लागि एउटा आदर्श खडा गरेका छन्। हिउँदको घाम ताप्दै पिँढीमा बस्दा उनीहरू पुराना दिनहरू सम्झेर मुस्कुराउँछन्। सौताको छोराले महसुस गर्छ कि 10 भागमा बाँडिएको त्यो सम्पत्ति वास्तवमा 10वटा नयाँ अवसरहरू थिए।
जसले उनीहरूलाई झन नजिक ल्यायो। कान्छी बुहारीले सासूको पुरानो सन्दुक खोल्छिन् र त्यहाँ रहेका गहनाहरू दाजुको अगाडि राख्दै भन्छिन्, यो सबै परिवारको हो, यसमा कसैको एकल अधिकार छैन। सौताको छोराले ती गहनाहरू बुहारीकै हातमा सुम्पिँदै भन्छ, यो घरको असली गहना त तिम्रो संस्कार र ममता हो। यसरी एउटा विभाजनको त्रासद कथा अब मिलनको महाकाव्यमा परिणत भएको छ। साँझपख जब आकाशमा ताराहरू देखिन थाल्छन्, त्यो घरको झ्यालबाट आउने प्रकाशले भनिरहेको हुन्छ कि प्रेम र समझदारी भएमा कुनै पनि विभाजन स्थायी हुन सक्दैन। सौताको छोरा र कान्छी बुहारीले प्रमाणित गरिदिएका छन् कि मान्छेको मन सफा छ भने माटोको सानो टुक्रामा पनि स्वर्ग बसाउन सकिन्छ।
एउटा नयाँ युगको सुरुवात भएको छ। हिजोसम्म सौताको छोरा र कान्छी बुहारीको झगडालाई चियाको चुस्कीसँगै रमिता बनाउने छिमेकीहरू आज उनीहरूको ढोकामा सल्लाह माग्न आउन थालेका छन्। यो घर अब केवल एउटा आवास मात्र रहेन, बरु गाउँकै एउटा मेलमिलाप केन्द्र जस्तै बनेको छ। सौताको छोराले आफ्नो उमेर र अनुभवलाई रिसमा होइन, बल्कि समाजको भलाइमा लगाउने निर्णय गर्छ। उसले बाढीले बगाएको आफ्नो पुरानो दम्भलाई त्यागेर अब गाउँको कुलो निर्माण र बाटो विस्तारमा नेतृत्व लिइरहेको छ। उसलाई महसुस भएको छ कि आफ्नो भागको सिमाना मात्र बचाउनु वीरता होइन, बरु छिमेकीको आँगन पनि सुरक्षित राखिदिनु असल छिमेकी हुनु हो। कान्छी बुहारीले आफ्नो सानो उद्यमलाई विस्तार गर्दै गाउँका अन्य एकल र असहाय महिलाहरूलाई रोजगारी दिन थालेकी छिन्। उनले घरको एउटा कोठालाई सीप विकास केन्द्रमा परिणत गरेकी छिन्। जहाँ हिजो सौताको छोराले अंशको रेखा कोरेको थियो, आज त्यहाँ महिलाहरू बसेर तान बुन्छन् र आफ्ना कथाहरू साटासाट गर्छन्। सौताको छोराले बुहारीको यो कार्यमा गर्व गर्छ। उसले कहिलेकाहीँ तानमा धागो मिलाउन मद्दत गर्छ त कहिले उत्पादित सामानहरू सहरसम्म पुर्याउने जिम्मा लिन्छ। यी दुई बीचको यो सहकार्यले गाउँको आर्थिक अवस्था मात्र होइन, सामाजिक सोचमा पनि आमूल परिवर्तन ल्याइदिएको छ। एक साँझ गाउँको चौतारीमा एउटा ठूलो पञ्चायती बस्छ। विषय हुन्छ अर्को एउटा परिवारमा पर्न लागेको अंशबण्डाको विवाद। सबैको नजर सौताको छोरामा पर्छ। उसले शान्त भएर भन्छ, मैले पनि यो घरलाई 10 भागमा बाँड्न खोजेको थिएँ, तर ती 10 भागले मलाई केवल 10वटा नयाँ शत्रु र 10वटा चिन्ता मात्र दियो। जब मैले ती सबै भागलाई एउटै परिवारमा मिसाएँ, तब मात्र मैले शान्तिको सास फेर्न पाएँ। उसको यो व्यावहारिक अनुभवले विवाद गरिरहेका ती दाजुभाइहरूको टाउको निहुरिन्छ। कान्छी बुहारीले त्यही उभिएर थप्छिन्, अंशले पेट भर्छ होला, तर आत्मीयताले मात्र मन भर्छ। परिवर्तनले पुरै समुदायलाई प्रभाव पार्न सक्छ। सौताको छोराले अब आफूलाई सौतेनी भन्ने शब्दबाट मुक्त गरिसकेको छ। उसले कान्छी बुहारीको छोराछोरीलाई आफ्नै सन्तान झैँ माया गर्छ र उनीहरूलाई पनि यही संस्कार सिकाउँछ। हिजो जुन सम्पत्तिको लागि रगतको नाता बिर्सिएको थियो, आज त्यही सम्पत्ति सबैको साझा हितका लागि उपयोग भइरहेको छ। घरको आँगनमा अब कुनै डोरी छैन, बरु त्यहाँ बच्चाहरू स्वतन्त्र रूपमा खेलिरहेका हुन्छन्। रातको समयमा जब दुवैजना पिँढीमा बसेर गाउँको शान्त वातावरणलाई निहाल्छन्, उनीहरूले एउटा कुरा स्पष्ट बुझेका छन्। जीवनमा 10 भाग लगाउनु पर्ने चिज त केवल खुसी रहेछ। जति धेरै बाँड्यो त्यति नै बढ्दै जाने। सौताको छोराले कान्छी बुहारीलाई एउटा नयाँ डायरी दिन्छ र भन्छ, अब यसमा हाम्रा आगामी योजनाहरू लेखौँ, जसमा कसैको भाग छुट्ने छैन। यो नयाँ अध्यायको सुरुवात हो, जहाँ स्वार्थको कुनै ठाउँ छैन।